नमस्कार अनि स्वागत छ सम्पूर्ण संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई। आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 21 को ऐतिहासिक नगरी खोकनाको यो श्री रुद्रायणी माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। यो श्री रुद्रायणी माध्यमिक विद्यालय आज यस्तो हुनुमा कैयौँ मान्छेहरूको हात छ र त्यो कैयौँ मान्छेहरूमध्ये पनि एकदमै महत्त्वपूर्ण भूमिका निभाउनुहुने यस विद्यालयका संस्थापक प्रधानाध्यापक श्री धन बहादुर डंगोलज्यूको श्रद्धाञ्जली कार्यक्रममा छौँ। पक्कै पनि यो खोकनाको शिक्षाको स्तर उकास्ने र खोकनामा चाहिँ जनताहरूलाई शिक्षाको ज्योति प्रदान गर्ने एकदमै महत्त्वपूर्ण भूमिका उहाँले निभाउनु भएको छ। उहाँ यस विद्यालयको संस्थापक प्रधानाध्यापक पनि हुनुहुन्थ्यो र उहाँले तत्कालीन पौराणिक शिक्षालयलाई नियमित अनि व्यवस्थित विद्यालयका रूपमा विकसित गरी खोकनाका जनताहरूलाई शिक्षाको ज्योति प्रदान गर्ने कार्यमा 5 दशकभन्दा बढी समय व्यतीत गर्नुभयो। उहाँको पार्थिव शरीर त हामीमा छैन, तर उहाँको यो अतुलनीय योगदान भने हामीमा सधैँ जीवित रहनेछ। झन्डै 6 दशकभन्दा बढी समयको एकदमै कडा परिश्रम अनि सङ्घर्षका पछाडि आजको यो श्री रुद्रायणी माध्यमिक विद्यालय ललितपुरकै नमुना विद्यालयको रूपमा परिचित हुन सफल छ र यसमा उहाँसँगै विभिन्न निकायहरू अनि खोकनाका शिक्षाप्रेमी मानिसहरूको पनि हात रहेको छ। आउनुहोस् उहाँको बारेमा अझै केही जानकारीहरू लिउँ।
श्रद्धाञ्जलीमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबै महानुभावहरूलाई। अब म विलम्ब नगरी कार्यक्रमलाई अगाडि बढाउँछु।
एवं यस विद्यालयलाई आजको यो अवस्थासम्म ल्याउन अतुलनीय योगदान गर्नुहुने स्वर्गीय धन बहादुर डंगोलप्रति आज जुन श्रद्धाञ्जली सभा आयोजना हुँदैछ, त्यस सभाका सभाध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, विद्यालयका शिक्षक अनि उपस्थित सबैमा मेरो नमस्कार छ। त्यति बेला उहाँ यस विद्यालयको प्रभाव हुनुहुन्थ्यो र 34 साल पहिला रुद्रायणी स्कुलमा के अरे रुद्रायणी मन्दिरमा चलिरहेको यो स्कुल 34 सालमा अहिले भएको यो बिल्डिङ र अगाडिको एउटा सानो चाहिँ सानो एउटा चाहिँ र यसलाई अब चाहिँ 5 कक्षाभन्दा माथि पढ्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ 53मा अथवा चाहिँ।
रहेछ र यसै सिलसिलामा ललितपुर महानगरपालिका वडा नम्बर 21 को वडाको तर्फबाट वडा सदस्य श्री श्यामकृष्ण महर्जनज्यूलाई पनि केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
त्यो समय धेरै भुल्ने समय होइन, तैपनि उहाँको योगदानको विषयमा र उहाँले गरेका र उहाँले जुन क्षेत्रमा पुर्याउनु भएको योगदानको विषयमा पक्कै पनि चर्चा गर्नुपर्ने समय छ। उहाँलाई हामीले भुल्न सक्दैनौँ र भुल्न पनि मिल्दैन। र जहाँसम्म लाग्छ हाम्रो आज जुन हामी माझ रहनु भएन धनबहादुर डङ्गोल हाम्रो सरज्यू, उहाँले अत्यन्तै यो स्कुलदेखि लिएर यो समग्र खोकना गाउँलाई नै हामी माझ नरहनु भए पनि उहाँलाई हामी धेरै सम्झिरहेका छौँ र उहाँको भावपूर्ण श्रद्धाञ्जली अर्पण म मेरो व्यक्तिगत र वडाको तर्फबाट गर्दै
विद्यार्थीहरू र यस क्षेत्रको यो विद्यालयलाई राम्रो बनाउनको लागि गर्नुभएका व्यवस्थापन समितिका सदस्यज्यूहरू र विद्यालयका कर्मचारी मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूलाई आज यस श्रद्धाञ्जली सभामा म उहाँले शैक्षिक क्षेत्रमा जुन यस क्षेत्रमा गर्नुभएको अतुलनीय कामको सदा स्मरण गर्नको लागि यो हाम्रो ललितपुरको अहिले महानगरपालिकाका चारवटा वडा छन्, ती चारवटा वडाको सबभन्दा पुरानो विद्यालयको रूपमा यो राणाकालको चाहिँ पाठशालाको रूपमा रहेको छ। र तपाईँहरूमा
स्कुल सँगसँगै मात्र होइन कि यो पाठशालाको अवस्थामा पनि उहाँले जुन खोकनाको शिक्षालाई अगाडि बढाउन आफ्नो योगदान गर्नुभएको छ, यो एकदम अतुलनीय छ। यो भेटको हिसाबमा पनि उहाँलाई सम्झिराख्नु हाम्रो खोकना मात्र नभइकन पहिला सैलुङ यता पालीबाट धेरै ठाउँबाट यो क्षेत्र यो पाठशालामा अध्ययन गर्ने गरिरहेको कुरा हामीले हाम्रा अग्रजहरूले सुनाउनुहुन्थ्यो। मैले छोटो मेरो सानो उमेरमा पनि मैले धनबहादुर सरसँग धेरै कुराहरू गर्न पाएँ। म आफूलाई पनि भाग्यमानी ठान्छु। खोकनामा विकास, समृद्धि, शिक्षा, संस्कृति हरेक कुरामा योगदान र सहयोग गर्ने व्यक्तित्वहरूसँग यो हाम्रो जेनेरेसनका साथीहरूले संवाद गर्न पाउनु, उहाँहरूसँग नजिक बसेर काम गर्न पाउनु भनेको हाम्रो लागि ठुलो सौभाग्य भएको छ। र उहाँप्रतिको यो भावपूर्ण श्रद्धाञ्जली र हामी सबै सहभागी हुनु जरुरी छ र हामीले हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली उहाँप्रति व्यक्त गर्नु अत्यन्त आवश्यक मैले ठानेको छु। कार्यालय, विद्यालय व्यवस्थापन समिति, रुद्रायणी स्कुल, समग्र गाउँ यो खोकना वडा नम्बर 21 हार्दिक उहाँको योगदानको कदर गर्दै उहाँको चिर शान्तिको कामना गर्दछु र परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र निरन्तर उहाँको अहिले जुन कुराहरू उठेको छ, हामी श्रद्धाञ्जली सभा र सभामा मात्र सीमित नभइकन उहाँको सम्झनामा हामीले केही कार्यक्रमहरू एउटा छलफल गरौँ। विद्यालय व्यवस्थापन समितिको यो वडा समितिमा पनि छलफल गर्नेछौँ। छलफल गरेर चिरकालसम्म एउटा उहाँलाई सम्झिने वातावरण स्कुलमा आउँदा कसैले पनि उहाँलाई सम्झिने एउटा चिनोको रूपमा हामीले कसरी अगाडि बढ्न सकिन्छ, यो विषयमा अवश्य पनि छलफल गर्नेछौँ। यहाँहरूले पनि यो विषयमा यो कुरालाई साथ दिनुहुनेछ भन्ने आशा पनि राख्न चाहन्छु र मान्य जीवन खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि स्कुल व्यवस्थापनबाट त्यो कार्यक्रम हुने अवस्थामा यहाँको पनि महत्त्वपूर्ण सहयोग र साथ रहनेछ र यहाँहरू सबैलाई यो कार्यमा यहाँहरू सबै सहभागी भइदिनुहोस् कि हामीले धनबहादुर सरलाई एउटा खोकनाको गुरुको दर्जा प्राप्त हुने खालको कार्य गरौँ र सबैले सम्झिने वातावरण बनाउँ र हामी मात्र नभइकन हामीबाट पछि आउनेका पिँढीहरूले पनि आफ्नो गुरुप्रति श्रद्धा सुमन कसरी व्यक्त गर्नुपर्छ, गुरु के हो, गुरुले कहाँसम्म पुर्याउन सक्छ भन्ने भावनालाई जागृत हुने खालको कार्यक्रम हामीले तयार गर्न सकौँ। यही नै हाम्रो श्रद्धेय धनबहादुर सरप्रतिको भावपूर्ण श्रद्धाञ्जली हुनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आजको यो कार्यक्रममा यहाँहरू सबै सहभागी भइदिनु भएकोमा प्रमुख अतिथि लगायत हाम्रा वडा सदस्य साथीहरू, रुद्रायणी विद्यालयका प्रतिनिधिहरू र पूर्व विद्यालय व्यवस्थापनका सल्लाहकार र अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, शिक्षक शिक्षिका र विद्यार्थीका भाइ बहिनीहरू र धनबहादुर सरका परिवारजनहरू सबैमा हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै आजको यो श्रद्धाञ्जली सभा यही सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्कार दर्शक महानुभावहरू, हामी उही स्वर्गीय श्री धन बहादुर डंगोलज्यूको श्रद्धाञ्जली सभामा छौँ र उहाँले गर्नुभएका योगदानहरूको बारेमा पनि कुराहरू भइरहेको छ। र अब भने हामीसँग हुनुहुन्छ बागमती प्रदेशका सांसद जीवन खड्काज्यू। सर, यहाँलाई स्वागत छ संसार अनलाइन टिभीमा।
धन्यवाद।
हाम्रो श्री धनबहादुर डंगोलज्यूलाई उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
यस ललितपुर जिल्लाको दक्षिणी भेगमा विद्यालय नै नभएको अवस्थामा राणाकालमा एउटा पाठशालाको रूपमा स्थापित रुद्रायणी पाठशाला, त्यसमा 2021 सालदेखि आदरणीय श्रद्धेय धनबहादुर डंगोलज्यूले 21 सालदेखि लामो समय सञ्चालन गरेर आज यो रूपमा, भौतिक रूपमा यो रूपमा आएको क्षेत्रको हिसाबले राम्रो शिक्षामा योगदान दिनुभयो र उहाँले गरेका योगदानबाट नेपालका विभिन्न क्षेत्रहरूमा प्रशासन, सेना, प्रहरी लगायत विभिन्न क्षेत्रहरूमा, इन्जिनियरिङ क्षेत्रमा विद्यार्थीहरू जानुभयो र अहिले धेरै उहाँका विद्यार्थीहरू, चेलाहरू, चेलीहरू चाहिँ नि अहिले देशको विभिन्न ठाउँमा देशको लागि योगदान दिइरहनु भएको छ। उहाँको शैक्षिक क्षेत्रमा जुन योगदान दिनुभयो त्यो अनुकरणीय छ र उहाँको शिक्षा क्षेत्रको योगदानलाई हामी सधैँ सम्झिरहनेछौँ। उहाँको लागि सम्झिरहनको निम्ति उहाँले दिएको यो विद्यालयको योगदानलाई अझ यसलाई अगाडि बढाएर लैजान सकेमा उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने लाग्दछ।
अनि तपाईँ अहिले बागमती प्रदेशको चाहिँ सांसद पनि हुनुहुन्छ र त्यो रूपमा हेर्दाखेरि चाहिँ खोकना लगायत तपाईँको क्षेत्रमा भएका अहिलेका विद्यालयहरूको स्थिति चाहिँ के कस्तो छ, अनि अझै तपाईँले चाहिँ यो यहाँका विद्यालयहरूको अनि यो जुन शैक्षिक स्तर चाहिँ उकास्नको लागि के कस्ता कार्यहरू चाहिँ गर्नुपर्छ अथवा गर्दै आइरहनु भएको छ, त्यो पनि अलिकति प्रकाश पारिदिनु भयो भने।
बागमती प्रदेश अन्तर्गत यो ललितपुर क्षेत्र नम्बर 3-2 को तर्फबाट म प्रतिनिधित्व गर्ने भएको हुनाले मैले यो क्षेत्रको शैक्षिक क्षेत्रमा यहाँको भौतिक अवस्था यसै विद्यालयलाई पनि भर्खरै चाहिँ नि यस विद्यालयको प्रहरले पनि प्रकाश पार्नुभएको छ। भवन निर्माणहरूदेखि लिएर यसलाई खानेपानी शुद्ध बालबालिकाहरूलाई शुद्ध खानेपानीको निम्ति पानीको म्यानेजमेन्ट लगायत यस क्षेत्रका विद्यालयहरूलाई गरिआएको छु। साथसाथै यो ललितपुरको मात्रै नभइकन नेपाल अधिराज्यकै विद्यालयहरूमा ललितपुर शिक्षाको हब पनि रहेको छ र यो ललितपुर क्षेत्र नम्बर 3-2 पनि एउटा शैक्षिक क्षेत्रमा अत्यन्त अगाडि छ र सामुदायिक विद्यालयहरूमा हाम्रो प्रदेश सरकारले नर्सहरूको व्यवस्था पनि विभिन्न विद्यालयहरूलाई क्रमिक रूपमा नर्सको व्यवस्थापन पनि गरिआएको छ। खानेपानी, भवन निर्माण, कम्प्युटर ल्याब, साइन्स ल्याब लगायतका चाहिँ भनौँ न गरेर अगाडि बढिरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। मलाई तपाईँको टिमलाई पनि हार्दिक धन्यवाद तथा नमस्कार।
अब भने हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 21 का वडा कार्यालयका वडा अध्यक्ष रविन्द्र महर्जनज्यू। तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
हामी यहाँ स्वर्गीय श्री धन बहादुर डंगोलज्यूको श्रद्धाञ्जली सभामा छौँ र यहाँले चाहिँ उहाँलाई कसरी सम्झिनु भएको छ, उहाँको योगदानहरूलाई?
सबैभन्दा पहिला त स्वर्गीय धनबहादुर सरलाई हार्दिक भावपूर्ण श्रद्धाञ्जली, उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्न चाहन्छु। र म उहाँलाई सम्झिने क्रममा उहाँ एउटा ललितपुर महानगरपालिका खोकना को एउटा शिक्षाको महान हस्ती हुनुहुन्छ र उहाँको योगदानबाट आज हामी सबैले एउटा शिक्षा प्राप्त गर्ने जुन अवसर पाएका छौँ र त्यसमा उहाँको धेरै मेहनत र लगनशीलता रहेको पाएँ। सँगसँगै स्कुललाई यहाँसम्म पुर्याउने काममा उहाँको महत्त्वपूर्ण हात रहेको छ, जसका कारण आज स्कुलले यो स्वरूप पाएको छ। अर्को पक्ष उहाँको शिक्षा सँगसँगै यो खोकनाको सांस्कृतिक क्षेत्रमा पनि अग्रणीय भूमिका र नेतृत्वदायी भूमिका रहेको हुनाले यो दुईटै पक्षबाट मैले उहाँलाई धेरै सम्झेको छु। उहाँ एउटा बाटो देखाउने गुरु र महान गुरुको रूपमा रहेको मैले अहिले पनि सम्झिरहनेछु र भोलि पनि सम्झिरहनेछु। उहाँ एउटा शिक्षादेखि लिएर सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिको रूपमा सम्झिरहनेछु।
अनि उहाँले जुन खोकनामा चाहिँ यसरी शिक्षाको लागि यो क्रम सुरु गर्नुभयो होइन, खोकनाका जनताहरूलाई चाहिँ शिक्षित पार्ने कामहरू गर्नुभयो र त हामी अहिले चाहिँ रुद्रायणी माध्यमिक विद्यालय भनेर चाहिँ यसरी परिचित विद्यालयको रूपमा पनि छ। र यो विद्यालयलाई अथवा खोकनाकै अरू विद्यालयहरूलाई अनि खोकनाको शैक्षिक स्तर चाहिँ माथि लानका लागि अझै वडाको तर्फबाट के के भूमिकाहरू हुन सक्लान्?
अब यो स्कुलको शैक्षिक स्तर विकास र अझै मजबुत र राम्रो बनाउनको लागि उहाँहरूले गरेको जुन उहाँहरूले गर्दै आउनुभएको अपूर्णका कुराहरूलाई पूर्णता दिने र धनबहादुर सरले भनेका कुराहरू, विगतका कुराहरूलाई निरन्तरता दिने र सँगसँगै अहिलेको परिवेशमा स्कुललाई अझ व्यवस्थित र विकसित र गुणस्तरीय शिक्षा दिनको लागि वडा कार्यालयबाट हामीले वार्षिक रूपमा स्कुल व्यवस्थापनको लागि हामी केही रकमहरू विनियोजन गर्छौँ, जुन रकम स्कुलको सानसाना बालबालिकाहरूलाई मध्यनजर गरेर त्यो चाहिँ व्यवस्थापन गरिएको छ। सामग्री व्यवस्थापन शिक्षाको लागि अनि अब अन्य यो प्राविधिक शिक्षाको विकास कसरी गर्न सकिन्छ र टिचरहरूको मोटिभेसनको लागि कसरी काम गर्नुपर्छ, टिचरहरू मोटिभेसन भयो भने हामीले अझै विद्यार्थीहरूलाई राम्रोसँग पठन पाठनमा मद्दत पुग्छ र समग्र रूपमा अब नयाँ जेनेरेसनले पाउने शिक्षामा अझै अगाडि बढाउनको लागि वडा कार्यालयको तर्फबाट आर्थिक देखि लिएर सबै कुरामा हामी सँगसँगै बसेर अगाडि बढ्ने काम भएको छ। र विद्यालय व्यवस्थापनको अध्यक्षको रूपमा अहिले वडा अध्यक्ष नै रहने कुरा पनि भएको हुनाले अलिकति सहज पनि छ। यहाँको हरेक समस्या चुनौतीहरूलाई पहिचान गरेर अगाडि बढाउने र एउटा राम्रो योजना निर्माण भएको छ, जुन योजनाबाट विद्यालयको शैक्षिक स्तर, भौतिक पूर्वाधारको व्यवस्थापन अन्य सबै कुरालाई व्यवस्थित गरेर अगाडि बढाउने एउटा योजना छ। त्यो योजना अनुसार अगाडि बढाउनको लागि र वडाको तर्फबाट सँगै बसेर सहयोग मात्र नभइकन प्रत्यक्ष रूपमा अगाडि बसेर सँगै बसेर काम गर्नको लागि तयारी गरेको छ। त्यसर्थ म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी सामुदायिक विद्यालय भनेर पछाडि हेर्छौँ, पछाडि परेको महसुस गर्छौँ, त्यो अवश्य पनि होइन। अहिले शिक्षाकोमा हामी धेरै परिवर्तन छौँ। बाहिर अन्य स्कुलको तुलनामा प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढाउने जुन तयारी भएको छ त्यसमा यहाँ सबैले लाभ लिनको लागि पनि सम्पूर्ण जनसमुदायलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो सहयोग निरन्तर छ, निरन्तर अगाडि बढ्नेछ, म जानकारी गराउन चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब भने हामीसँग हुनुहुन्छ यस श्री रुद्रायणी माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्ण भगत महर्जनज्यू। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। संसार अनलाइन टिभीलाई।
हस्, यो आज जुन हामी श्रद्धाञ्जली सभामा छौँ श्री धनबहादुर डंगोलज्यूको, सरले चाहिँ उहाँलाई कसरी सम्झिनु भएको छ सर?
मृत्यु अवश्यम्भावी छ, जो जन्मन्छ ऊ मर्छन्, हैन? जन्मनु र मर्नु ठुलो कुरा होइन, जन्मनु र मर्नुको बिचमा रहेको जीवन कति सार्थक छ त्यो ठुलो कुरा हो। उहाँले सार्थक जीवन बिताउनु भयो। उहाँको जीवन पूर्ण रूपमा यो शिक्षा र संस्कृति जगेर्ना गर्नतर्फ उहाँले आफ्नो जीवनलाई प्रयोग गर्नुभयो, त्यो ठुलो कुरा हो। उहाँले जीवनमा यो विद्यालयलाई यो अवस्थामा ल्याउनको लागि जुन किसिमको सङ्घर्ष गर्नुभयो यो अतुलनीय छ। उहाँप्रति भित्री हृदयदेखि नै यो विद्यालय र म आफै प्रहरको तर्फबाट हार्दिक श्रद्धाञ्जली अथवा नमन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ सरलाई।
Thank you, धन्यवाद।
सबैलाई सिकाउने भन्दा पनि सबैले सिक्ने वातावरण बन्नुहोस् भन्ने चाहिँ म चाहन्छु। र विद्यालयको कुरामा अस्ति भर्खर पनि हाम्रो छलफल त भयो। यो लकडाउनको समयपछि र समयमा विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा वडा कार्यालयमा हाम्रो सानो छलफल भयो। यो 5वटा स्कुल छ हामीसँग, रुद्रायणी, युवा प्रतिभा, सिमरन अनि पिस गार्डन र शिक्षित। यो 5वटा स्कुलमा छलफल भयो। अहिले लकडाउनको समयमा नेपाल सरकारले गरेको जुन मापदण्ड र नियम छ त्यसलाई पनि पालना गर्नुपर्ने र त्यसबाट फेरि विद्यार्थीलाई प्रभाव नपर्ने गरिकन शिक्षा पनि हामीले कार्यक्रम गर्नुपर्ने र थप अब विद्यालयको टिचरहरूले पनि जति कुरा व्यवस्थापन गर्नुपर्छ आफूलाई अझै सशक्त र सक्षम बनाउनु पर्ने जति जे कुराहरू छ त्यसमा पनि ध्यान दिनुपर्ने र यो तिनटै पक्षलाई अगाडि कसरी बढ्न सकिन्छ, हामी के काम गर्ने, कसरी जाने, यो बेलामा हामी जति सानो कुराबाट विद्यालयको पढ्ने विद्यार्थीको अभिभावकलाई अलिकति मन छुने गरिकन केही कार्यक्रमहरू र पठन पाठनका कार्य क्रियाकलापलाई अगाडि बढाउन सक्यो भने हाम्रो रेपुटेसन अझै बढ्नेछ, होइन, हाम्रो प्रभावकारिता अझै बढ्नेछ र रुद्रायणी स्कुललाई उहाँहरूले सम्झिने अलि बेग्लै तरिकाबाट सम्झियोस् भन्ने हामीले आशा गरेको र भरोसा, यहाँहरूप्रति भरोसा यति मात्रै हो, होइन। हामी यहाँहरू सबै शिक्षक सबै तरिकाले यहाँहरू निपुण हुनुहुन्छ, यहाँहरू एकदमै सशक्त र क्रियाशील पनि हुनुहुन्छ र त्यसमा थप अझै केही क्रियाशील भइगयो भने हाम्रो वडामा ए रुद्रायणी अभिभावकसम्म पुग्ने काम गर्ने हो, यो गरिदिनुहोस् भन्ने चाहिँ मेरो विशेष अनुरोध हो, होइन। अब यसमा हामी कसरी जाने, अहिले धेरै गाह्रो छ, हामी विद्यालयमा आउन जान सकिराखेको छैनौँ। अहिलेको परिस्थितिमा फेरि के पनि भइरहेछ भने विद्यार्थीलाई 3जना बस्नुपर्छ, एउटा विद्यार्थीलाई पढाउनुको लागि 3जना बस्नुपर्छ, तिनैजनाले त्यतिकै महत्त्वपूर्ण सिकाइमा ध्यान दिनुपर्ने अवस्था हुन्छ। यो धेरै गम्भीर परिस्थिति हो। अब यो परिस्थितिलाई अलिकति मध्यनजर गरेर तपाईँले काम हामी सबै मिलेर गर्न सक्यौँ भने हामीले अलिकति फल प्राप्त गर्न सकौँला, होइन।
दर्शक महानुभावहरू, तपाईँहरूले सुनि नै हाल्नुभयो, हेरि नै हाल्नुभयो स्वर्गीय श्री धनबहादुर डंगोलज्यूको बारेमा र उहाँको बारेमा बुझ्दै गर्दा, उहाँको बारेमा सुन्दै गर्दा यहाँहरूलाई पनि हौसला र प्रेरणा मिल्यो भन्ने आश गर्दछौँ। र यो सँगै हाम्रा यस्तै विभिन्न कार्यक्रमहरूको बारेमा अपडेट पाउनका लागि संसार अनलाइन टिभीको अफिसियल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ल यति भन्दै क्यामेरामा प्रेमा संसार महर्जन सहित म मनोज महर्जन पनि बिदा चाहन्छु। हस्त नमस्कार।